So good evening everybody, सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको च्याप्टर नम्बर 3 स्याम्पलिङ एन्ड एस्टिमेसनको आज सेकेन्ड क्लास हो। हिजो क्लासमा चाहिँ हामीले केही कन्सेप्ट क्लासहरू गरेको थियौँ, ओके। त्यसपछि आजदेखि चाहिँ हामीले नुमेरिकल गर्छौँ भनेर भनेको थियौँ है। हिजो केही टर्मिनोलोजीहरू डिस्कस गरेको थियौँ, केही फर्मुलाहरू डिस्कस गरेको थियौँ है, र जुन चाहिने कुरा छ त्योहरू डिस्कसन गरेको थियौँ। हिजो नबुझेको भए चाहिँ आज हल्का तपाईँलाई नयाँ नौलो जस्तो लाग्थ्यो, ओके। सो त्यही भएर हिजोको क्लास गरिसकेको छौँ भनेपछि आजको क्लास भनेको एकदमै नर्मल लाग्छ तपाईँलाई, नयाँ कुरा खासै केही लाग्दैन। एउटा कुरा चाहिँ तपाईँलाई हिजो पनि हामीले के भनेको थियौँ, मिनिमम कन्फिडेन्स लेभल भनेको तपाईँको 90%, 95%, 99%, यो तिनवटा तपाईँले याद गर्नु होला, ओके है। जेड टेबल हेर्नभन्दा पनि सबसे सजिलो भनेको तपाईँको 90%, 95%, 99%, यही कन्फिडेन्स लेभल तपाईँलाई क्वेसनमा सोध्छ। सो त्यही भएर यो तिनटै तपाईँले जेड भ्यालु याद गर्नु होला कन्फिडेन्स लेभलको है। र कन्फिडेन्स लेभल भनेको हामीले के बुझेको थियौँ भनेपछि जस्तै 90% छ, 95% छ, 99% छ भनेपछि, 90% छ भनेपछि हामीले एउटा रेन्ज दिन्छौँ, अप्पर रेन्ज, लोवर रेन्ज। जस्तै 70 टु 80% छ भनेपछि हामी 95% स्योर छौँ। यदि 95% कन्फिडेन्स लेभल छ भनेपछि हामी 95% स्योर छौँ कि एन्सर भनेको 70 टु 80 को बिचमा आउँछ, 95% स्योर छौँ, ओके। 99% कन्फिडेन्स लेभल छ भनेपछि यसको रेन्ज भनेको हल्का ठुलो भइहाल्छ, किनकि 99% स्योर छौँ नि त। सो त्यही भएर रेन्ज हल्का ठुलो हुन्छ है। जति कम पर्सेन्ट स्योर छौँ त्यति कम रेन्ज हुन्छ, जति धेरै स्योर छौँ त्यति बढी रेन्ज हुन्छ, किनकि रङ हुने चान्स भनेको अलिक कम हुनु पर्यो नि त। सो रेन्ज धेरै लियो भने रङ हुने चान्स भनेको तपाईँको कम हुन्छ। जस्तै 70 टु 80 भनेको 95% स्योर थियौँ भनेपछि 99% स्योर छौँ कि तपाईँको 65 देखि 85 सम्म तपाईँको यही बिचमा एन्सर आउँछ भनेर हल्का रेन्ज बढिहाल्छ तपाईँको, ओके। सो त्यसरी हुन्छ। सो यो तिनटै पर्सेन्टेज चाहिँ, यो तिनटै पोइन्ट चाहिँ तपाईँले सम्झिनु होला होइन। कन्फिडेन्स लेभलको हामीले यहाँ पनि राखिदिएको छौँ 90, 95, 99, यही तिनवटा तपाईँलाई क्वेसनमा सोध्ने हो होइन। जेनरली यही नै सोध्छ, एक्जाममा पनि यही नै सोध्छ है। 90%, 95%, 99%। सो यो तिनटै तपाईँलाई याद गर्नु होला, सजिलो छ, ओके। त्यस्तो गाह्रो केही पनि छैन। जेनरली म केही पनि कुरा याद गर्नुको लागि भन्दिनँ, बुझ्नको लागि भन्छु, तर यो कुरा चाहिँ तपाईँले सम्झिनु होला, सजिलो हुन्छ, तपाईँको लागि सजिलो हुन्छ, ओके। सो यहाँ हेर्नुहोस्, अब सिधै क्वेसन गर्न थालौँ। म एकदम मजाले पहिला क्वेसन बुझाउँछु र त्यसपछि तपाईँहरूलाई सल्युसन गराउँछु, सो that तपाईँहरूलाई धेरै इजी होस् भनेर होइन, बुझ्न सजिलो होस्, केही पनि कुरा रट्नु नपरोस् भनेर है। सो यो क्वेसन सबैजनाले एकचोटि सरर पढ्नुहोस्, त्यसपछि म एक्सप्लेन गर्छु है। एकछिन लगाएर पढ्नुहोस्, सरर सक्यो भने चाहिँ मलाई भन्नुहोस्। सक्यो सर? भर्खर त पढ्न दिनुभयो, पढ्नुहोस्, केही छैन। सक्यो भने भन्नुहोस्, म च्याट हेरिरहेको छु तपाईँहरूको। अब त सक्यो होला कि सकेन? सक्यो, ओके, धेरै राम्रो। अब यतातिर ध्यान दिनुहोस्, मतिर ध्यान दिनुहोस् होइन, कि त बोर्डमा ध्यान दिनुहोस् है। मैले के बोलिरहेको छु एउटा एउटा वर्ड चाहिँ तपाईँहरूले ध्यान दिनु होला है, मजाले सुन्नु होला, नबुझेको कुरा चाहिँ सोध्नु होला। यहाँ हेर्नुहोस्, 2023 अगस्त सेप्टेम्बरमा आएको छ यो क्वेसन भनेको होइन। क्वेसन भनेको धेरै राम्रो छ है, यस्तै क्वेसन तपाईँलाई आउँछ। So a random sample of size 128 भनेर भनेको छ है। के भनेको छ त? A random sample of size 128, स्याम्पलको कुरा गरेको छ। हिजो हामीले के के को कुरा गरेको थियौँ? एउटा पपुलेसनको कुरा गरेको थियौँ। जस्तै पोखरामा 10 लाखजना मान्छे छ भनेपछि पुरै 10 लाख भनेको के हो त? पपुलेसन हो। त्यहाँबाट हामीले मानौ 50,000लाई उठाएर केही हाइट चेक गर्दैछौँ, केही चेक गर्दैछौँ भनेपछि त्यो 50,000 भनेको के भयो त? स्याम्पल भयो है। सो त्यही पपुलेसन र स्याम्पलको कुरा गरेको थियौँ। सो त्यही भएर random sample of size 128 has been drawn from a population भनेर भनेको छ। स्याम्पलको साइज कति छ त? Sample of size 128। स्याम्पललाई हामीले जस्तै पपुलेसनलाई क्यापिटल एनले डिनोट गर्थ्यौँ भनेपछि स्याम्पललाई हामीले कुन एनले डिनोट गर्छौँ त? पपुलेसनलाई क्यापिटल एनले हामीले हिजो डिनोट गरेको थियौँ। स्याम्पललाई केसले डिनोट गरेको थियौँ? के कुराले डिनोट गरेको थियौँ? स्मल एनले डिनोट गरेको थियौँ, हो कि होइन? पपुलेसनलाई हामीले क्यापिटल एनले डिनोट गरेको थियौँ, पपुलेसनलाई क्यापिटल एनले। त्यसै गरी स्याम्पललाई हामीले स्मल एनले डिनोट गरेको थियौँ। यस, याद छ तपाईँहरूलाई?
कि छैन? याद छ कि छैन? ए कमन एभ्रिबडी, यतिचोटि रिपिट गरेको थिएँ हिजो। यस, याद छ, धेरै राम्रो। सो होइन, यस random sample of size 128 भनेको छ भनेपछि स्मल एन स्याम्पलको साइज भनेको कति छ त? 128 छ, धेरै राम्रो। त्यसपछि has been drawn from a population with a standard deviation of 40 भनेर भनेको छ। यो स्ट्यान्डर्ड डेभिएसन 40 छ है। From a population with a standard deviation 40 भनेर भनेको छ। यो भनेको स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन होइन, यो भनेको पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन हो। Okay, so population with standard deviation 40। So तपाईँलाई स्याम्पलको साइज दिएको छ, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन दिएको छ। ओके, स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त? डिफरेन्स, माथि पनि हुन सक्छ तल पनि। सो त्यो कुरा हामीले भनेको थियौँ होइन, डेभिएसन। सो त्यो कुरा हो। So the mean of the sample is 160 भनेर भनेको छ। स्याम्पलको मिन पनि तपाईँलाई दिएको छ, पपुलेसनको मिन दिएको छैन, स्याम्पलको मिन दिएको छ। भन्नाले स्याम्पलबाट हेर्दाखेरि मिन भनेको के हो त? एभरेज हो। स्याम्पल लिएर हेर्दाखेरि एभरेजमा कति आइरहेको छ त? 160 आइरहेको छ भनेर भन्दैछ। ओके, सो त्यही भएर sample of size 128 has been drawn from a population with standard deviation 14, the mean of the sample is 160 भनेर भन्दैछ। पपुलेसनको मिन हामीलाई दिएको छैन, स्याम्पलको मिन दिएको छ। ओके, त्यसपछि calculate 90% and 99% confidence limit for the population mean भनेर भन्दैछ। त्यसो भए पपुलेसनको मिन कति हुन्छ त्यो 95% कन्फिडेन्स लिमिट र 99% कन्फिडेन्स लिमिटमा भन्नुहोस् भनेर भन्दैछ। जहिले पनि यस्तो कुरा सोद्धाखेरि हामी यति कन्फिडेन्स छ भनेर भन्दाखेरि एक्ज्याक्ट एन्सर इस्टिमेट हामीले गर्दैनौँ कि यति नै छ भनेर, 99% स्योर छौँ कि 75 हुन्छ भनेर होइन, हामीले एउटा रेन्ज इस्टिमेट गर्छौँ। कुरा बुझ्नुभयो? एउटा रेन्ज इस्टिमेट गर्छौँ कि हामी 95% स्योर छौँ कि यो रेन्जभित्र पर्न सक्छ भनेर त्यसरी हामीले इस्टिमेट गर्छौँ। ओके, एउटा रेन्ज, ठ्याक्क एक्ज्याक्ट एन्सर हामीले भन्दैनौँ। एक्ज्याक्ट एन्सर भन्यो भने त गलत भइहाल्यो नि त। सो त्यही भएर हामी 99% स्योर छौँ कि एउटा यति रेन्ज, जस्तै 80देखि 90को बिचमा पर्छ भनेर एन्सर आउँछ भनेर भन्यो भने हो, त्यो रेन्जमा तपाईँको 99% स्योर हुन सक्छ। ओके, सो त्यस्तो हुन्छ। सो हामीलाई रेन्ज पत्ता लगाउनु छ। ओके, एक्ज्याक्ट एन्सर होइन है। सो त्यही भएर अब हेरौँ है, सल्युसन गरौँ। म बिस्तारै बिस्तारै बुझाउँदै गर्छु तपाईँहरूलाई, नबुझ्यो भने चाहिँ सोध्नुहोस् ल। सो सल्युसन क्वेसन के तपाईँहरूले बुझ्नुभयो? क्वेसन बुझ्नुभयो सबैजनाले? के भनेको छ क्वेसनले? क्वेसन बुझ्यो भने बल्ल एन्सर बुझ्न सकिन्छ, क्वेसन बुझेन भने एन्सर बुझ्न सकिँदैन है। सो त्यो कुरा पहिला त क्वेसन बुझ्नु पर्यो नि त एन्सर बुझ्नको लागि, रट्ने थोरै न हो। सो त्यही भएर हामीलाई क्वेसनमा गिभेन इन्फर्मेसन के छ त? स्याम्पल साइज छ, स्याम्पल साइजलाई हामीले एनले डिनोट गर्छौँ, स्मल एनले। कति छ? 128 छ। त्यसपछि हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिएको छ, पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन 40 दिएको छ। त्यसपछि मिन अफ स्याम्पल 160 दिएको छ। So standard deviation of population होइन, स्ट्यान्डर्ड डेभिएसन पपुलेसन यसरी डिनोट गर्छौँ, कति छ? 40 छ। त्यसपछि मिन अफ स्याम्पल दिएको छ, स्याम्पल मिनलाई हामीले के एक्स बार भनेर डिनोट गर्छौँ होइन, स्याम्पल मिन, त्यसलाई हामीले एक्स बार भनेर डिनोट गर्छौँ है। कति छ त? 160 दिएको छ। स्याम्पल हेर्दाखेरि एभरेजमा कति आएको छ त? 160 आएको छ। अब एउटा कुरा है, हामीलाई स्याम्पलको मिन दिएको छ र पपुलेसनको मिन तपाईँलाई निकाल्नु छ। Calculate 95% and 99% confidence limit for the population mean. एउटा कुरा हामीले हिजो गरेको थियौँ, स्ट्यान्डर्ड इररको कुरा गरेको थियौँ, याद छ तपाईँहरूलाई? स्ट्यान्डर्ड इरर, जस्तै स्ट्यान्डर्ड इरर केसलाई भनिन्छ त? जस्तै ओभरअल पपुलेसनलाई खोजेर जति एभरेजमा आउन सक्छ जति एन्सर र तपाईँको ओभरअल स्याम्पलमा जति एन्सर आउन सक्छ, यो दुवैको डिफरेन्स भनेको स्ट्यान्डर्ड इरर भनिन्छ यिनीहरूलाई, हो कि होइन? ओभरअल पपुलेसन, टोटल पपुलेसनलाई सोधेर जति आएको छ त्यो एउटा एन्सर भयो होइन, त्यो भनेको रियल एन्सर भयो। र स्याम्पल लिएर जति एन्सर आएको छ त्यो दुवैको स्याम्पल र ओभरअल पपुलेसनको डिफरेन्स जति एन्सर आएको छ दुवैको डिफरेन्स भनेको के हो त? इरर यति आउन सक्छ भनेर। यस, हामीले हिजो यही गरेको थियौँ, स्ट्यान्डर्ड इरर भनेर यही बुझेको थियौँ, पपुलेसनको एभरेज माइनस तपाईँको स्याम्पलको एभरेज होइन, त्यही भनेको इरर आयो त्यति।
ए कमन एभ्रिबडी, तपाईँहरूले बोलिराख्नु भएको छ, म क्लास बन्द गरिदिन्छु यार। यसरी सबैजनाले टुवा परेर हेरिरहेको छ, कोही बोलिरहेको छैन। यत्रोचोटि सोधिरहेको छु। रेकर्डेड भिडियो छँदैछ, चुप लाएर हेर्नु छ भनेपछि रेकर्डेड भिडियोहरू पढ्नुहुन्छ तपाईँहरूले? नेट छैन, फर्स्ट डे छ। ओके, यसरी बोलेन भने मलाई यसरी मजा आउँदैन कि यत्रोचोटि सोधिरहेको छु त अरे बोल्दै बोल्नुहुन्न। हल्का यस यस भने पनि भइहाल्यो नि। बुझिरहेको छ कि छैन म कसरी थाहा पाउँछु तपाईँहरूले बोलेन भने? आफैले बोल्ने भने चाहिँ रेकर्डेड भिडियो हेरे भइहाल्यो नि, पुगिहाल्यो नि त्यतिलाई। सो बोल्नुहोस् है सबैजना। ओके, सो त्यही भएर यहाँ हेर्नुहोस् है, स्याम्पल साइज फेरि अब कहाँ थिएँ, फ्लो बिग्रिहाल्यो है। सो त्यही भएर हामीले हिजो के भनेको थियौँ भनेपछि स्ट्यान्डर्ड इरर भनेको के हो त? जस्तै मानव इक्जाम्पलको लागि काठमाडौँको ओभरअल टोटल पपुलेसनलाई तपाईँले सोधेर भ्याउनु भयो होइन, सोधेर भ्याउनु भयो, एउटा रिजल्ट आयो, मानौ 5.7 फिट रिजल्ट आयो। टोटल पपुलेसन तपाईँले सबै जति पनि पपुलेसन छ सबैको हाइट नापेर मानौ 5.7 फिट हाइट आइरहेको छ। अब यो काठमाडौँभित्र तपाईँले केही मान्छेलाई स्याम्पल युज गरेर तपाईँले रिजल्ट निकाल्नुभयो, यसमा चाहिँ तपाईँको 5.5 फिट रिजल्ट आइरहेको छ भनेपछि यो 5.7 टोटल पपुलेसनमा आइरहेको छ भनेपछि त्यो एकुरेट हो। स्याम्पल लिँदाखेरि त तपाईँको इरर आउने चान्स हुन्छ नि त। केही केही मान्छेलाई उठाएर तपाईँले हाइट नापेर ओभरअल टोटल पपुलेसनको साइज एभरेजमा यति छ भनेर भन्यो भने त्यहाँ त इरर आउने चान्स हुन्छ। सो त्यही भएर टोटल पपुलेसन को मिन माइनस स्याम्पलको मिन हामीले लियो भने त्यहाँ स्ट्यान्डर्ड इरर त्यसलाई भनिन्छ होइन। यो भनेको एउटा स्ट्यान्डर्ड इरर हो भनेर यति इरर आउने चान्स छ भनेर त्यसैलाई हामीले भन्छौँ। हिजो डिस्कसन गरेको थियौँ, यस याद छ? र त्यसको फर्मुला पनि हामीले गरेको थियौँ। स्ट्यान्डर्ड इररको फर्मुला हामीले कसरी गरेको थियौँ त? Standard deviation of population divided by root under स्याम्पलको size गरेर गरेको थियौँ है। म तपाईँलाई देखाइदिन्छु यहाँ है। स्याम्पलिङ इररको कुरा गरेको थियौँ। स्याम्पलिङ इररको फर्मुला हामीले के गरेको थियौँ त? स्याम्पलिङ इररको फर्मुला जब तपाईँले स्ट्यान्डर्ड डेभिएसन पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन नोन छ भनेपछि हामीले के गर्थ्यौँ त? पपुलेसनको standard deviation divided by root under N गरेर गर्थ्यौँ है। सो यही हामीले हिजो गरेको। जब पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन थाहा छैन भनेपछि स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन युज गर्थ्यौँ भनेपछि small s divided by root under N गरेर गर्थ्यौँ। यो केसमा हामीलाई पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन थाहा छ भनेपछि त्यही भएर हामीले के युज गर्छौँ त? पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन युज गर्छौँ है। स्याम्पलको मिन हामीलाई थाहा छ, त्यही स्ट्यान्डर्ड डेभिएसन जोडिदियो भने के पपुलेसनको स्ट्यान्डर्ड डेभिएसन आइ के अरे पपुलेसनको मिन आउँछ हो कि होइन? सो त्यसरी, सो त्यही भएर सबसे सुरुमा हामीलाई के निकाल्नु पर्ने हुन्छ त? यो स्ट्यान्डर्ड इरर निकाल्नु पर्ने हुन्छ। ओके, कुरा बुझ्नुभयो? पपुलेसनको मिन सोध्दैछ, स्याम्पलको मिन दिएको छ भनेपछि सबसे सुरुमा हामीले के निकाल्ने हो त? इरर आउने चान्स हुन्छ नि त। सो त्यही भएर स्ट्यान्डर्ड इरर कति हुन सक्छ भनेर त्यो हामीले निकाल्छौँ। कुरा क्लियर छ सबैजनालाई स्ट्यान्डर्ड इरर किन निकालेको हो भनेर?
क्लियर छ।
यस, सो त्यसो भए स्ट्यान्डर्ड इरर निकालौँ हामीले, फर्मुला पनि हामीलाई थाहा छ। So calculation of standard error, calculation of standard error होइन। स्ट्यान्डर्ड इररलाई हामीले के भन्थ्यौँ त? स्ट्यान्डर्ड इरर भनेको एक्सको बार भनेर पनि डिनोट गर्थ्यौँ, हिजै हामीले गरेको हो है। म यसलाई अर्कै कलरमा लेखिदिन्छु है। सो स्ट्यान्डर्ड इररलाई हामीले एक्स बार भनेर पनि डिनोट गर्थ्यौँ है। सो यो स्ट्यान्डर्ड इरर अफ मिन होइन, यो स्ट्यान्डर्ड इरर हो, यो एक्स बार भनेको मिन हो है। ओके, जस्तै स्याम्पलको मिन भइहाल्यो यो स्याम्पल मिन। सो स्याम्पल मिनबाट स्ट्यान्डर्ड डेभिएसन कति आउन सक्छ त्यो फर्मुला हामीले standard deviation population divided by root under N गर्थ्यौँ। रुट अन्डर एन भनेको के हो त? स्मल एन भनेको स्याम्पलको साइज हो। सो त्यही भएर हामीले रुट अन्डर स्याम्पलको साइज गरेर गर्थ्यौँ है। सो हामीलाई थाहा छ स्ट्यान्डर्ड डेभिएसन पपुलेसन कति छ, यहाँ 40 हामीलाई दिएको छ होइन। Standard deviation population divided by root under 128 भनेको स्याम्पलको साइज छ। सो त्यही हामीले गर्छौँ। So 40 divided by root under 128, यो कति आउँछ स्ट्यान्डर्ड इरर? 3.535। ओके, 3.535 भनेको तपाईँको स्ट्यान्डर्ड इरर आयो है। अब स्ट्यान्डर्ड इरर आइसक्यो। अब हामीलाई के सोधेको छ हैन, calculate 95% and 99% confidence limit भनेर सोधेको छ। सो यसको पनि हामीले उपाय लगाउनु पर्ने हुन्छ हैन। 95% यदि हामीले स्योर भयो भने कुन रेन्जमा पर्न सक्छ र 99% स्योर भयो भने कुन रेन्जमा पर्न सक्छ, त्यो हो कुरा भनेको है। So confidence limit 95% confidence limit भनेको यसको कति भ्यालु हुन्छ त 1.96 हुन्छ है। म एउटा स्टेप स्टेप वाइज गर्छु कसरी आउँछ भनेर। र त्यसपछि 99% भनेको तपाईँको 2.576 हुन्छ यसको भ्यालु भनेको। ओके, सो त्यही भएर यदि हामी 95% कन्फिडेन्स लेभल छ हाम्रो भनेपछि त्यसमा हामीले level of significance as a alpha भन्छौँ होइन। सो जेडको भ्यालु जेड अल्फा भनेको तपाईँको जेड 0.05 हुन्छ। कसरी हुन्छ भनेपछि जस्तै हामीले लेख्दाखेरि चाहिँ है फर 95% कन्फिडेन्स लिमिट दुईटैमा निकाल्नु छ। यदि 95% कन्फिडेन्स छ भनेपछि कुन रेन्जमा आउँछ, यदि 99% कन्फिडेन्स छ भनेपछि कुन रेन्जमा आउँछ। कम रेन्ज भनेको तपाईँको 95% कन्फिडेन्स लिमिटमा आउँछ, किनकि कम स्योर छन्। 99% भनेको बढी स्योर छ भनेपछि अलि रेन्ज ठुलो लिनुपर्छ, किनकि मिस्टेक कम हुनु पर्यो त्यसमा होइन। सो त्यो हो। So for 95% confidence limit, for 95% confidence limit, 95% confidence limit छ भनेपछि लेभल अफ सिग्निफिकेन्स भनेको यसलाई हामीले के भन्छौँ त 1 माइनस कन्फिडेन्स लिमिट भनेको 0.05 भइहाल्छ लेभल अफ सिग्निफिकेन्स भनेको है। सो यसलाई भन्छौँ नै हामीले त्यसरी एज ए अल्फा भनेर डिनोट गर्छौँ। So level of significance alpha is equal to 1 minus confidence limit. 1 minus confidence limit भनेको 95% छ भनेपछि 0.05 भइहाल्यो है लेभल अफ सिग्निफिकेन्स भनेको। अरू यसलाई हामीले 5% पनि भन्न सक्छौँ। ओके, यसलाई 5% हामी लेभल अफ सिग्निफिकेन्स भनेको के हो त, हामी कति पर्सेन्ट स्योर छैनौँ त्यो हो लेभल अफ सिग्निफिकेन्स भनेको। अल्फा भनेको कति पर्सेन्ट स्योर छैनौँ त त्यसलाई हामीले भन्छौँ। ओके, सो यसैलाई हामीले जेडको अल्फा is equal to जेडको value कति छ 0.05 छ, यसैको भ्यालु 95% वाला कन्फिडेन्स लिमिटको भ्यालु हो 1.96 भनेको। ओके, सो जेडको 0.05 को भ्यालु भनेको कति हो त 1.96। यो भ्यालु तिनवटा भ्यालु छ, यो तिनटै भ्यालु तपाईँले याद गर्नु होला, यहीँबाट आउने हो। ओके, कि त 90% वाला आउँछ कि 95% वाला आउँछ कि 99% वाला आउँछ। ओके, सो त्यस्तो हो। त्यसपछि होइन अरू झमेलै याद गर्नु पर्दैन, यो तिनवटा याद गर्ने पुगिहाल्छ। ओके, सो त्यसपछि यो च्याप्टरको लागि है, अरू च्याप्टरको लागि होइन फेरि। सो त्यही भएर सो तपाईँको जेडको भ्यालु आयो होइन, जेडको भ्यालु भनेको जेड अल्फा भनेको जेड कति पर्सेन्ट स्योर छैन त 5% भनेपछि 1.96 यसको भ्यालु आयो। अब हामीले होइन at 95% confidence limit for the population mean भनेको कसरी निकाल्छौँ त, माथि हामीले हिजो एउटा फर्मुला गरेको थियौँ, त्यो मैले भनेको थिएँ भोलि क्वेसनसँग अझ बेटर बुझाउँछु भनेर त्यो पार्ट मैले भनेको थिएँ है। So at 95% confidence limit, confidence limit हिजो मैले त्यो थ्योरी गर्दाखेरि भोलि बुझाउँछु भनेर भनेको थिएँ, त्यही कुरा म बुझाउँदैछु है। So for the population mean होइन, पपुलेसन मिन निकाल्दैछौँ 95% यदि स्योर छ भनेपछि यसको मजाको एउटा फर्मुला छ, हिजो एउटा फर्मुला गराएको थिएँ होइन। सो तपाईँको स्याम्पलको मिन प्लस माइनस तपाईँको जेडको अल्फा भ्यालु भन्नाले जेडको अल्फा भ्यालु भनेको यो जुन भ्यालु हामीले निकालेको छौँ into standard error of mean हामीले गरेको थियौँ है। सो त्यसैको हो फर्मुला भनेको होइन। सो स्याम्पलको मिन त्यसपछि प्लस माइनस होइन, प्लस माइनस तपाईँको जेडको अल्फा भ्यालु चाहिँ हामीले माथि निकालेको छौँ अनि यसको इन्टु तपाईँको standard deviation divided by root under n। यसलाई हामीले के भन्थ्यौँ त स्ट्यान्डर्ड इरर अफ Mean, okay, जुन हामीले माथि निकालेको छौँ। स्ट्यान्डर्ड इरर अफ मिन भनेको standard deviation divided by root under n। So त्यही हो यो भनेको, यो पार्ट भनेको त्यही हो स्ट्यान्डर्ड इरर अफ मिन, जुन हामीले अलरेडी 3.535 निकालिसकेको छौँ। ओके, सो त्यो पोइन्ट हो है। सो सबै कुरा हामीलाई थाहा छ, फर्मुला यही हो भनेपछि तपाईँको हैन। यहाँ हेर्नुहोस् है, हामीले के भनेको थियौँ, जस्तै यो मिनको हामीलाई दिएको छ, पपुलेसनको निकाल्नु छ भनेपछि बिचमा स्ट्यान्डर्ड इरर आउँछ। सो त्यही भएर यो जेडको भ्यालु कति छ त? 95% स्योर छ नि त। सो त्यही भएर 95% स्योर छौँ, 95% इन्टु इरर है गरेर र त्यसपछि मिनको भ्यालु। सो त्यो भयो पपुलेसनको तपाईँको रेन्ज आइहाल्छ। ओके, सो त्यो कुरा हो। सो प्लस माइनस किन दिएको छ त? जस्तै जति रेन्ज आउँछ नि हैन, जस्तै हामीलाई जति रेन्ज आउँछ यो मिनको यति तल यति माथि हुन्छ है, जति पर्सेन्ट आउँछ तपाईँको। सो मिन जति छ नि त्यसको मिनमा त्यति जोडिदिने त्यति घटाइदिने, एकचोटि जोड्ने एकचोटि घटाउने, सो त्यति हो तपाईँको। ओके, म एकचोटि अझ लास्टमा बुझाइदिन्छु तपाईँलाई यदि बुझ्नु भएको छैन भनेपछि। सो तपाईँको यो स्याम्पलिङको मिन भनेको कति हो? 160 हो। सो 160 मिनको स्याम्पलिङ मिनको आएको छ, स्याम्पल अनुसार चेक गर्दाखेरि मिन यति आएको छ, प्लस माइनस है। प्लस माइनस भनेको के त? एकचोटि जोड्छौँ एकचोटि घटाउँछौँ, सो त्यही भएर त रेन्ज आउँछ नि त। त्यसपछि जेडको भ्यालु भनेको कति छ? यदि हामी 95% स्योर छौँ भनेपछि यसको भ्यालु भनेको 1.96 छ। सो त्यही भएर 1.96 छ इन्टु इरर कति आउन सक्छ त? 3.535, 3.535। सो त्यही हो हैन, हामीले हिजो के भनेको थियौँ, पपुलेसन र तपाईँको स्याम्पलको अनुसार बिचमा इरर आउन सक्छ। सो त्यही भएर कति पर्सेन्ट हामी स्योर छौँ त? 95%। सो यही हो जेडको अल्फाको भ्यालु, 95%को भ्यालु यति छ हैन। सो त्यसपछि कति इरर आउन सक्छ त? यति इरर आउन सक्छ। कुनमा इरर आउन सक्छ? त्यति भनेको 160मा आउन सक्छ। भनेपछि 160मा यो जति आउँछ एकचोटि प्लस गर्छौँ रेन्ज निकाल्नको लागि र एकचोटि माइनस गर्छौँ। सो त्यो भनेको एउटा रेन्ज आइहाल्छ। 95% स्योर छौँ कि एन्सर भनेको यो बिचमा आउँछ, पपुलेसनको मिन भनेको यो रेन्जमा आउँछ, त्यो हामीले इस्टिमेट गरेको छौँ। ओके, सो त्यो कुरा हो। सो तपाईँको कति आयो त? 160 प्लस माइनस कति आयो? प्लस माइनस कति आयो? 1.96 into 3.535, 1.96 into 3.535 कति आयो? 6.928, 9386 भन्दैछ विक्रमजीले, परमानन्दजीले। सबैको एन्सर डिफ्रेन्ट डिफ्रेन्ट किन आउँदैछ? सबैको क्यालकुलेसन डिफ्रेन्ट डिफ्रेन्ट आउँदैछ। 928, 9286, 9286, okay, 6.9286 छ धेरैको, 6.9286। ओके, सो यो भनेको तपाईँको के भइहाल्छ? यो क्यालकुलेसन सबै ठिक छ, माथिको क्यालकुलेसन पनि ठिक छ। एकचोटि हेर्नुहोस् त, यो पनि, यो क्यालकुलेसन पनि ठिक छ है। 40 डिभाइडेड बाई स्ट्यान्डर्ड के अरे रुट अन्डर 128 ठिक छ। यो पनि क्यालकुलेसन चाहिँ ठिक गर्नु होला है, यो ठिक छ। यो चेक गर्नुहोस् त, अघि मैले चेक गरेँ होइन, यो चेक गर्नुहोस् त, यो ठिक छ यो भ्यालु? छिटो छिटो छिटो, ठिक छ, धेरै राम्रो। ओके, सो त्यसपछि हेरौँ, 160 प्लस माइनस 6.9286 आएको छ भनेपछि हामीले अब लोवर कन्फिडेन्स लिमिट र अप्पर कन्फिडेन्स लिमिट निकाल्छौँ। ओके, लोवर कन्फिडेन्स लिमिट भनेको कति हो? 160, यो भनेको स्याम्पलको मिन हो नि त। सो स्याम्पलको मिन माइनस 6.9286 तल पनि आउन सक्छ, यति इरर आउन सक्छ। ओके, सो त्यही भएर इरर भनेको के हो त? तपाईँको कम पनि हुन सक्छ, बेसी पनि हुन सक्छ। ओके, डेभिएसन भनेको के हो त? कम पनि हुन सक्छ, बेसी पनि हुन सक्छ। रिस्क भनेको के हो त? तपाईँको बेनिफिट पनि दिन सक्छ, लस पनि दिन सक्छ। रिस्क भनेको त्यही हो। ओके, सो त्यही भएर कम पनि हुन सक्छ, बेसी पनि हुन सक्छ। सो लोवर लिमिट भनेको कहाँसम्म जान सक्छ त? सो 160 माइनस 6.9286। अप्पर कतिसम्म जान सक्छ? यदि अप्पर गयो भने 160 प्लस 6.9286। ओके, सो त्यतिसम्म जान सक्छ। सो त्यो रेन्जभित्र पर्न सक्छ, 95% स्योर छौँ। 95%को भ्यालु हामीले यहाँ राखेको छौँ। ओके, इन्टु इरर मल्टिप्लाई गरेको छौँ। सो त्यति हो कुरा भनेको है। So now we calculate Upper and lower confidence limit है। सो अप्पर कन्फिडेन्स लिमिट भनेको अप्पर कन्फिडेन्स लिमिट कति आउँछ? 160 plus 6.9286, 9286 equals to the lower confidence limit 160 minus 6.9286 कति आउँछ? अप्पर भनेको 1.66, 166, 166.9286, lower भनेको 150.30714, 30714, 714। ओके, यो होइन, 160 माइनस 6 भनेको 150 कसरी हुन्छ? माथिको त ठिक होला, यो 160 minus 6.9286 150 कसरी हुन्छ? हुँदैन। यो तलको गलत होला, यो चेक गर्नुहोस् त। 153, okay, 153.0714, 0714। Okay, so यहाँ हेर्नुहोस् है, यस ठिक छ, 07। ओके, सो हामीले के बुझ्छौँ त? हामी 95% स्योर छौँ कि तपाईँको पपुलेसनको मिन भनेको के को बिचमा आउँछ त? 166.9286 अपरसम्म जान सक्छ, माथिसम्म जान सक्छ, लोवर यो बिचमा आउँछ के, र लोवर कतिसम्म जान सक्छ त? 153.0714। ओके, यति इरर हुन सक्छ। इरर भनेको तपाईँको माथि पनि जान सक्छ, तल पनि आउन सक्छ। सो स्याम्पल मिन हामीले यति लिएको छौँ भनेपछि स्याम्पलको यति भनेको माथि पनि जान सक्छ, स्याम्पलको यति भनेको तल पनि जान सक्छ। 95% हामी स्योर छौँ यही रेन्जमा आउँछ भनेको हो। कुरा बुझ्नुभयो सबैजनाले? एक्चुअलमा के भनेको हो यो क्वेसनले, सल्युसनले? के सबैजनालाई क्लियर छ? ओके, यो फर्मुला पनि हामीले मजाले बुझ्यौँ हैन। मिन भन्दा सिम्पल बुझ्ने हो कि स्ट्यान्डर्ड इरर भनेको के हो त? पपुलेसनको मिन र स्याम्पलको मिनको डिफरेन्स हो स्ट्यान्डर्ड इरर। यदि हामी 95% स्योर छौँ भनेपछि 95%को भ्यालु लिने हो, इन्टु स्ट्यान्डर्ड इरर इन्टु गरिदिने हो, प्लस माइनस तपाईँको स्याम्पलको mean. Okay, so upper limit lower limit आइहाल्छ, त्यति सिम्पल छ। गर्न सक्नुहुन्छ तपाईँहरूले? गर्न सक्नुहुन्छ? यस, धेरै राम्रो, भनेपछि धेरै राम्रो है। अब त्यसै गरी 99% भनेको पनि सेम हो हैन, यसरी नै गर्ने हो। 95%को सट्टामा 99%को भ्यालु लिने हो। 99%को भ्यालु भनेको के छ त? 2.576। यति हो कुरो भनेको। 95%को सट्टामा 99%को भ्यालु लिने हो, रेन्ज हल्का बढिहाल्छ, किनकि 99% स्योर छ भनेपछि त रङ हुने चान्स भनेको त अलिक कम हुनु पर्यो नि त। सो त्यही भएर रेन्ज भनेको हल्का ठुलो हुन्छ, अलिक बढिहाल्छ अझ हैन। अप्पर लिमिट पनि हल्का बढ्छ, लोवर लिमिट पनि हल्का बढिहाल्छ। ओके, सो त्यति हो डिफ्रेन्स भनेको, अरू केही पनि डिफ्रेन्स छैन। कसरी बढ्छ त? किनकि यहाँ हेर्नुहोस् है, 95% गर्दाखेरि 1.96 आइरहेको छ, इन्टु स्ट्यान्डर्ड इरर गर्नुहुन्थ्यो। अब 99% गर्दाखेरि भ्यालु बढेको छ नि त, 2.576, इन्टु स्ट्यान्डर्ड इरर गर्यो भने झन् बढी भ्यालु आउँछ, प्लस माइनस हो कि होइन? सो मिनको के अरे स्याम्पलको मिन प्लस माइनस बढीको भ्यालु छ भनेपछि अप्पर लिमिट पनि बढी आयो, लोवर लिमिट पनि बढी आयो। कुरा क्लियर छ? कुरा क्लियर छ? लजिकल छ हो कि होइन? एकदम लजिकल छ। यस, सो त्यही हो है। सो म लेखी पनि दिन्छु यसलाई। It means तपाईँले इक्जाममा चाहिँ यो लेख्नु पर्दैन हैन। It means the population mean, it means we are 95% sure the population mean lies between Range 153.0714 to 166.9286 यति हो है। यो तपाईँले इक्जाममा लेखिराख्नु पर्दैन। सर, यो जेडको 90%, 95%, 99%को भ्यालु लर्न गर्नै पर्छ। यस, गर्नै पर्छ है, गर्नै पर्छ त्यो भ्यालु भनेको। ओके, तिनटाको भ्यालु मात्रै छ के धेरै छ? तपाईँलाई क्यालकुलेसन म गर्न डेरिभेसन सिकाइदियो भने त्यो एक त आधी घन्टा लाग्छ, तपाईँले त्यो बुझ्नु पनि हुन्न। ओके, डेरिभेसन मजाले गराउन सक्छु तर अलि बढी टाइम लाग्छ, धेरैले बुझ्दा पनि बुझ्दैन, लास्टमा यही रट्नुपर्छ। ओके, सो तिनटाको भ्यालु छ होइन, तिनटा मात्रै छ, म यो तिनटाको मात्र भन्दैछु पढ्नको लागि। ओके, यही तिनटाबाट आउने हो भनेर तिनटैको भ्यालु लर्न गर्न सकिन्छ होइन। अब कतिले फेरि लेखेर जानु होला होइन, त्यस्तो नगर्नु होला, लर्न गर्ने। ओके होइन, एउटा यत्रो लामो लामो कविता तपाईँहरूले लर्न गर्न सक्नुहुन्छ कसैलाई सुनाउनको लागि होइन, गीत लर्न गर्न सक्नुहुन्छ होइन कसैलाई सुनाउनको लागि भनेपछि यो लर्न गर्न सक्नुहुन्न होइन। यस, सो अब 99% होइन, फर 99% कन्फिडेन्स लिमिट। यो क्लासमा सकेसम्म म धेरै कम कुरा तपाईँलाई याद गरेर जानुहोस् भनेर भन्छु। त्यो यङ एजमा हो सर दिपेन्द्रजीले। यस, एज भनेको जहिले पनि हामीले फिल गर्दा अनुसार यङै राख्नुपर्छ होइन। ओके, एज भनेको हामीले फिलिङ अनुसार हुन्छ कि एक्चुअलको एज भन्दा पनि होइन, जे पनि इमोसन अनुसार हुन्छ। जस्तै इक्जाम्पलको लागि कुनै पनि डिसिजन हामीले लिँदाखेरि नि पहिला इमोसन आउँछ, पछि लजिक आउँछ है। लजिक भनेको तपाईँको इमोसनलाई सिद्ध गर्नको लागि आउँछ भनेर हुन्छ कि। जस्तै इक्जाम्पलको लागि मानौ केही पनि कुरा तपाईँको कुनै पनि कुरामा कुनै पनि भ्यू छ भनेपछि तपाईँले पहिला इमोसनल्ली यो राइट छ कि रङ छ, मलाई मन परेको छ कि मलाई मन परेको छैन, त्यसरी पहिला इमोसनल्ली तपाईँलाई फिल हुन्छ र त्यसपछि तपाईँले त्यही कुरा सर्च गर्न थाल्नुहुन्छ। जस्तै तपाईँलाई मानव इक्जाम्पलको लागि बालेन मन पर्यो है, बालेन मन पर्यो, इमोसनली मन पर्यो, तपाईँलाई थाहा छैन, लजिक अहिलेसम्म थाहै छैन, इमोसनली हेर्दाखेरि फर्स्ट इम्प्रेसनमै तपाईँलाई मन पर्यो भनेपछि तपाईँले यही रिजन खोज्नुहुन्छ कि बालेन मलाई किन मन पर्यो भनेर, त्यो मात्र रिजन खोज्नुहुन्छ। बालेनको नराम्रो पक्ष तपाईँले खोज्नुहुन्न, नराम्रो पक्ष हेरे पनि तपाईँले इग्नोर गरिदिनुहुन्छ। ओके, इमोसनली। सो लजिक हामीले कहाँ जान्छौँ त, किन मन परेको छ भनेर त्यो सिद्ध गर्न जान्छौँ। सो राम्रो राम्रो कुरा मात्रै हेर्छौँ। ओके, सो त्यो कुरा यदि कोही हामीलाई फर्स्ट नजरमै मन परेन होइन, जस्तै महेश बस्नेत भयो होइन, त्यो एकदम त्यो कुरा नै त्यसको कुरा सुन्ने बित्तिकै रिस उठ्छ होइन। सो त्यही भएर हामीले अब महेश बस्नेतको कुरा हेर्दाखेरि चाहिँ यो मात्र हेर्छौँ कि यो मलाई किन मन परेको छैन, त्यो लजिक मात्रै हामीले हेर्छौँ होइन। त्यो हामीले त्यसको राम्रो पार्ट पनि त कुनै होला नि त होइन, त्यो हामीले हेर्दैनौँ होइन। सो त्यो हुन्छ, पहिला इमोसनली कुनै पनि चिज हिट हुन्छ, त्यसपछि हामीले लजिक त्यसैमा लगाउँछौँ। अहिले एकदम अर्को सामानको पनि कुरा आएर यस, अहिले पनि मन पर्न छोडेको छ, सही हो, पोजिटिभ, यस एकदम होइन, पोजिटिभ इग्नोर्स नेगेटिभ थिङ, एकदम सही कुरा होइन। कोसँग फाइट पर्यो, कोसँग फाइट पर्यो? कोसँग पर्यो फाइट? ए बुढीको, ए यस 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 यस, महेश बस्नेतको बुढीको र गर्लफ्रेन्डको होइन, यस एकदम यस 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 हो त्यो कुरा चाहिँ होइन। सो त्यो कुरा हो, कुनै पनि हाम्रो जहिले पनि यस्तै हुन्छ कि एउटा बुक छ the righteous mind भनेर होइन, त्यसमा एकदम दामी कुराहरू भनेको छ होइन, यही कुराहरू एकदम मजाले एक्सप्लेन गरेको छ। र यो कुरा एउटा बुकमा मात्र होइन, लगभग तपाईँको धेरै बुक्समा एक्सप्लेन गरिएको छ होइन। यसरी हामीले सोच्नुपर्छ कि सो त्यो तपाईँले राम्रो डिसिजन लिन सक्नुहुन्छ यसरी। जस्तै कोही पनि कुरा गरिराख्नुहुन्छ कोहीसँग पनि भनेपछि तपाईँले पहिला होइन फिल गर्न सक्नुहुन्छ नि, को राम्रो छ को नराम्रो छ, पहिल्यै फिल गर्नुहुन्छ, फिल गर्न सक्नुहुन्छ होइन, पहिल्यै पहिला तपाईँले फिल गर्नुहुन्छ, त्यसपछि तपाईँले सिद्ध गर्ने हो कि त्यो लजिक खोज्ने हो कि यो किन राम्रो छ या यो किन नराम्रो छ भनेर होइन। सो जुन यस है, सो त्यो कुरा हो। यस यदि मन परेको छ भने पोजिटिभ कुरा मात्र हामीले खोज्छौँ रिसर्च गर्दा पनि। यदि मन परेको छैन भनेपछि नेगेटिभ कुरा मात्र खोज्छौँ रिसर्च गर्दाखेरि। ओके, सो त्यो कुरा हामीले खोज्छौँ। पोजिटिभ कुरा आयो भने इग्नोर गरिदिन्छ, होइन यो त यत्तिकै हो, हावा हो भनेर इग्नोर गरिदिन्छ, होइन? नेगेटिभ खोजिरहेको। सो त्यस्तो हुन्छ। सो त्यही भएर हामीले यङ पनि अब पहिला फिल गर्नु पर्यो, त्यसपछि किन यङ छ भनेर त्यो मात्र लजिक आउँछ तपाईँको, होइन? सो एउटा फिल गर्नु पर्यो, त्यसपछि त्यो कुरा मात्र आउँछ ध्यानमा, होइन? सो त्यो हो। सो त्यही हो। सो फर 99% कन्फिडेन्स लिमिटमा, ओके, ब्याक टु टपिकमा हामी, होइन? फर 99% कन्फिडेन्स लिमिट भनेको लेभल अफ सिग्निफिकेन्स भनेको तपाईँको कति भइहाल्छ त? सेम माथि जस्तै गर्ने हो है। म माथिकै कपी पेस्ट गरिदिउँ या तपाईँको होइन, फेरि गरिदिन्छु म। लेभल अफ सिग्निफिकेन्स यहाँ same level of significance alpha is equal to 1 minus confidence limit 1 minus 0.99 भनेपछि 0.01 आयो। So Z alpha is equal to Z को भ्यालु 0.01। यसको भ्यालु कति हुन्छ? याद भइसक्यो कि भएको छैन? 2.575, होइन? 2.575। र तपाईँलाई क्लासमै याद भइहाल्छ, होइन? यतिचोटि हामीले गर्छौँ, तपाईँले प्र्याक्टिस गर्ने, क्लासमै याद भइहाल्छ। ओके, 99%को भ्यालु भनेको कति भइहाल्छ? 2.575 भइहाल्छ। ओके है। सो 2.575 भनेपछि अब यसैलाई हामीले फर्मुलामा फिट गरिदिन्छौँ, होइन? सो त्यही कुरा भनेको तपाईँको आइहाल्छ है। So for 99% confidence limit the population mean lies between तपाईँको फर्मुला के हुन्छ ल भन्नुहोस्, कुन फर्मुला हामीले फिट गर्छौँ? सबैजनाले भन्नुहोस् है। स्याम्पल मिन, होइन, स्याम्पल मिन प्लस माइनस यहीँबाट त तपाईँको 99% इन्टु स्ट्यान्डर्ड इरर, होइन? So sample mean plus minus sample mean भन्दा कति माथि तल हुन सक्छ। सो यो जेड अल्फा इन्टु तपाईँको कति भइहाल्छ? स्ट्यान्डर्ड इररको भ्यालु भनेको standard deviation divided by root under N, होइन? सो यो भनेको तपाईँको स्ट्यान्डर्ड इररको फर्मुला हो है। सो तपाईँको अल्फा मिन के अरे स्याम्पल मिन भनेको कति थियो? 160 प्लस माइनस जेडको भ्यालु भनेको 2.575 इन्टु स्ट्यान्डर्ड इररको भ्यालु भनेको 3.535, 3.535 भनेपछि कति आयो? कति आयो ल भन्नुहोस्? 160 प्लस माइनस कति आयो? 2.575 इन्टु 3.535। क्यालकुलेट गर्नुहोस् छिटो छिटो। 9.1026। ओके, 9.1026 है। भनेपछि हामीले अप्पर लिमिट र लोवर लिमिट निकाल्न सक्छौँ। Now we calculate upper and lower confidence limit. Now we calculate upper and lower confidence limit. Upper confidence limit equals to 160 plus 9.1026 equals to lower confidence limit equals to 160 minus 9.1026। कति आउँछ?
169.1026, 169.1026, lower भनेको 159। 159 फेरि कसरी आयो? 160 minus 9.1026। सन्दीपजी, हजुरको क्यालकुलेसन अलिक मिस्टेक भइरहेको छ लोवर लिमिटवाला है। अप्पर लिमिटको ठिक छ, लोवर लिमिट मिस्टेक भइरहेको छ। अघि पनि अलिक मिस्टेक थियो। सो क्यालकुलेसन राम्ररी गर्ने, क्यालकुलेसन मिस्टेक भयो भने फेरि मार्क्स आउँदैन है। सो त्यो कुरा हो। ओके, सो क्यालकुलेसनमा ध्यान दिने ल। ओके, यस, अब ठिक छ। सो ओके, जिरोको ठाउँमा नाइन राखिदिनु भएको थियो होला। Okay, so 150 point, okay, typing mistake होला। So 8974, 8974। So यसको मिनिङ भनेको के हो त? हामी 99% स्योर छौँ कि तपाईँको पपुलेसन मिन भनेको यो रेन्जभित्र आउँछ भनेर है। ओके, सो म यहाँ लेखी पनि दियो। It means we are 99% sure that population mean lies between range 150.8974 to 169.1026। So यहाँ हेर्नुहोस्, 99% स्योर छौँ भनेपछि रेन्ज हल्का बढाइदियौँ, किनकि मिस्टेक हुने चान्स अलिक कम भइहाल्छ। बढी रेन्ज भयो भने होइन कि यता कि उता अलिक बढी हुन्छ नि त नाप होइन। सो त्यही भएर बिचमा त पर्ला। 99% स्योर, सो त्यही भएर रेन्ज बढ्यो। 95% स्योर हुँदाखेरि रेन्ज कति थियो त? 150 to 166 थियो। 99% स्योर हुँदाखेरि 150 to 169 छ। सो रेन्ज बढिहाल्यो दुवै साइडमा। सो अलिक बढी तपाईँको राइट हुने चान्स हुन्छ नि त। सो आजको लागि त्यसो भए यति नै गरौँ। यो क्वेसन बुझ्नुभयो सबैजनाले मजाले? सकेसम्म मैले एकदमै बिस्तारै गरेँ यो है, तपाईँले बुझ्नुभयो भनेर। ओके, बुझ्यो भनेर धेरै इफेक्टिभ हुन्छ होइन। सो सकेसम्म एकदमै बिस्तारै गरेँ होइन, मजाले बुझ्नुभयो? केही पनि कन्फ्युजन त छैन होला होइन? ओके, अब भोलिदेखि अलि स्पिड बढ्छ है। ओके, यस, ओके, धेरै राम्रो। सो आजको लागि यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला। Good night everybody, see you tomorrow है त। Okay, good night.